नमस्ते, आज म तपाईहरु समक्ष केही लेखहरू लिएर उपस्थित भएको छु। यी लेखहरू मैले ट्विटरबाट लिएको हुँ। पहिलो लेख छ अपूर्व, उहाँको ट्विटरमा नाम अपूर्व छ। उहाँ लेख्नुहुन्छ, मलाई छोडी गएपछि रानी भएछौ, मलाई छोडी गएपछि रानी भएछौ, दुनियाँको तिर्खा मेट्ने पानी भएछौ। मलाई छोडी गएपछि रानी भएछौ, दुनियाँको तिर्खा मेट्ने पानी भएछौ। हिजो म जस्तो थिएँ आज नि उस्तै, हिजो म जस्तो थिएँ आज नि उस्तै, तिमी भने सबैको निशानी भएछौ। मृग तृष्णा बनी तिमीसम्म धाउने, मृग तृष्णा बनी तिमीसम्म धाउने, प्यास मेट्ने सबैको जवानी भएछौ। सागरको पानी बरु रित्तिएर जाला, सागरको पानी बरु रित्तिएर जाला, तिमी कहिले नरित्तिने खानी भएछौ। मलाई छोडी गएपछि रानी भएछौ, दुनियाँको तिर्खा मेट्ने पानी भएछौ। त्यसै गरी दोस्रो गजल लेख्नुहुन्छ, सानी छ उहाँको ट्विटरमा नाम। तकदिरमा खुसीहरू सजाएर जाऊ, तकदिरमा खुसीहरू सजाएर जाऊ, मेरो जीवन भताभुङ्ग बनाएर जाऊ। तकदिरमा खुसीहरू सजाएर जाऊ, मेरो जीवन भताभुङ्ग बनाएर जाऊ। म रुँदा खुसी हुन काम लाग्न सक्छ, म रुँदा खुसी हुन काम लाग्न सक्छ, छोडी जाँदा थोरै खुसी बचाएर जाऊ। निस्वार्थ प्रेम गरे व्यर्थ तिमीलाई, निस्वार्थ प्रेम गरे व्यर्थ तिमीलाई, मलाई हुन्छ के सजाय बताएर जाऊ। तिमी हिँड्ने बाटोभरि पुष्प छरेकी छु, तिमी हिँड्ने बाटोभरि पुष्प छरेकी छु, बिजाउन सक्छ प्रिय पन्छाएर जाऊ। तकदिरमा खुसीहरू सजाएर जाऊ, मेरो जीवन भताभुङ्ग बनाएर जाऊ। त्यसै गरी तेस्रो मुक्तक लेख्नुहुन्छ, सानो माया छ उहाँको ट्विटरमा नाम। त्यो घर अनि त्यो जहान दुवै उस्तै हो, त्यो घर अनि त्यो जहान दुवै उस्तै हो, पत्याउ म गरिब ऊ महान दुवै उस्तै हो। त्यो घर अनि त्यो जहान दुवै उस्तै हो, पत्याउ म गरिब ऊ महान दुवै उस्तै हो। अह सुवास रहेन कति ती फुलहरूमा, अह सुवास रहेन कति ती फुलहरूमा, अब बाघ भनौँ कि चिहान दुवै उस्तै हो। जब सपना सपनै रहे जिन्दगीभर भने, जब सपना सपनै रहे जिन्दगीभर भने, किन चाहियो रात बिहान दुवै उस्तै हो। त्यो घर अनि त्यो जहान दुवै उस्तै हो, पत्याउ म गरिब ऊ महान दुवै उस्तै हो। त्यसै गरी चौथो गजल लेख्नुहुन्छ, सुषमा आचार्य छ उहाँको ट्विटरमा नाम। जीवन कति सुन्दर छ आफैमा खोज्दा पस्टिन्छ, जीवन कति सुन्दर छ आफैमा खोज्दा पस्टिन्छ, अरूको देखासिकी गरेम भने जीवन भस्टिन्छ। जीवन कति सुन्दर छ आफैमा खोज्दा पस्टिन्छ, अरूको देखासिकी गरेम भने जीवन भस्टिन्छ। जे छ त्यसमा रमाउन नसक्दा तडपिएका छौ, जे छ त्यसमा रमाउन नसक्दा तडपिएका छौ, हाँसो खुसी खोज्दै कहाँ कहाँ भट्किएका छौ। संस्कृतिमा भन्दा विकृतिमा अड्किएका छौ, आधुनिकताको आडमा मौलिकतामा खड्किएका छौ। जीवन कति सुन्दर छ आफैमा खोज्दा पस्टिन्छ, अरूको देखासेखी गरेम भने जीवन भस्टिन्छ। त्यसै गरी पाँचौँ गजल रहेको छ, सानी छ उहाँको नाम। उदाउने छु अँध्यारोमा प्रकाश बनेर, उदाउने छु अँध्यारोमा प्रकाश बनेर, याद बनी आउने छु म बतास बनेर। उदाउने छु अँध्यारोमा प्रकाश बनेर, याद बनी आउने छु म बतास बनेर। मलाई घृणा नगर न दुःख हुँदाखेरि, मलाई घृणा नगर न दुःख हुँदाखेरि, त्यो जीवनमा प्रवेश गर्छु खास बनेर। सबै फुल ओइलिएर झर्छन् झर्नलाई, सबै फुल ओइलिएर झर्छन् झर्नलाई, वरिपरि फैलिने छु म सुवास बनेर। दिलको धड्कन बनेर चाहना हो रम्ने, दिलको धड्कन बनेर चाहना हो रम्ने, बस्न मन पक्कै होइन दास बनेर। उदाउने छु अँध्यारोमा प्रकाश बनेर, याद बनी आउने छु म बतास बनेर। त्यसै गरी यो अन्तिम हो यो लेख। यो लेख मेरो आफ्नै लेख हो र यो मुक्तक हो। म आज तपाईहरु समक्ष मेरो मुक्तक वाचन गर्न गइराखेको छु। गन्तीहरूमा आड अड्किएको छैन जीवन, गन्तीहरूमा मात्र अडिएको छैन जीवन, सरी अघि गल्ती भयो, गन्तीहरूमा मात्र अडिएको छैन जीवन, यात्राहरूमा मात्र झुन्डिएको छैन जीवन, गन्तीहरूमा मात्र अडिएको छैन जीवन, यात्राहरूमा मात्र झुन्डिएको छैन जीवन। तिमी किन हरेक कुरा उल्टो गर्छौ? तिमी किन हरेक कुरा उल्टो गर्छौ? ठक्करहरूमा मात्र अड्किएको छैन जीवन, गन्तीहरूमा मात्र अडिएको छैन जीवन, यात्राहरू मात्र झुन्डिएको छैन जीवन। र आजको यी लेखहरू तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि उहाँ यो जसले आफ्नो लेख लेख्नु भएको छ, यदि उहाँहरूलाई नसोधी यो लेख वाचन गरेको भए म माफ चाहन्छु र तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको यस लेख वाचनबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, बाई।